काम नगरिकन खान पाइन्छ? तिम्रो र तिम्रो बहिनीले बसी बसी कहाँ खान पाइन्छ? काम त गर्नै पर्छ। घाँस काटेर ल्याउनु पर्दैन? गाई भोकै छ।
जानु न दिदी, म सक्दिनँ।
तँलाई त मैले जानेको छु। यहाँ छ हँसिया, लिएर थपक्न जाने घाँस काट्नुलाई। यहाँ छ डोको, यहाँ नाम्लो, अनि यहाँ छ हँसिया, बोकेर जाने, घाँस काटेर लिएर आउने।
दिदी, म यो घाँस काट्न सक्दिनँ एक डोको।
यो नानीलाई के गर्न लगाएको यो?
काट्नु पठाउन लागेको नि, के गर्नु र? काम नगरी खान पाइन्छ त यिनीहरूले यतिकै?
दिदी, म घाँस काट्न सक्दिनँ।
जान सक्दैन अरे तँलाई यहाँ डोकोमा घाँस काटेर कसले ल्याउँछ? तँलाई डोकोमा खानु? तँलाई
यो के गर्छ? छोड्दे नचला यहाँ नानीलाई यत्तिकै। नगर नगर नगर, छोड छोड छोड, के भयो? छोड्दे छोड्दे, के भयो? छोड्दे।
तँलाई थपक्क गएर लिएर आइज घाँस चिएर। लु लु, लागिहाल बाटो, जा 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 जा।
ए, यहाँ घाँस रहेछ, यहाँ घाँस काट्नु पर्यो। ए, मेरो मामा भएको भए पनि मैले यस्तो काम गर्नु पर्दैन थियो नि, अर्को हेला सुन्नु पर्दैन थियो नि। बहिनीको लागि म जे पनि गर्न सक्छु, अनि म बहिनीको लागि ठुलो बनाउन पनि सक्छु, अर्को हेला सुने पनि। एक मुठा त काट्न सकिनँ, तर जति काटे हुन्छ, अरू भोलि काटौँला। दिदी, मैले घाँस लाएँ।
ल, त्यहीँनिर राख घाँस, त्यही घाँस राख। त्यत्रो घाँस काटेर ल्याएछौ, भोक त लाग्यो होला नि, आऊ खाजा खानलाई। ल ल्याउ लु, खाजा खाऊ।
दिदी, बहिनी चाहिँ कहाँ गयो?
खै कता गयो, गाउँतिर खेल्न गयो होला नि, अहिलेसम्म आइपुगेको छैन।
जा खोजेर लिएर आइज बहिनीलाई पनि एकचोटि जा, खाजा खानुपर्ने बहिनीले पनि खाएको छैन।
बहिनी आऊ।
तँ चाहिँ कहाँ गएको थिइस् हाँ यत्रो बेरसम्म? दिसभरि कहाँ गएको थिइस् तँ चाहिँ?
म गाउँ डुल्न गएको थिएँ।
भरे भात खानु पर्दैन हाँ, गाउँ डुलेर मात्रै हुन्छ दिसभरि।
के भएर गाउँ डुल्न गएको?
एउटाको समात यहाँ समातिराख।